र संघीयतामा जुन 7 प्रदेशको अव्यवहारिक र अवैज्ञानिक संरचना र प्रदेशहरूको क्षेत्राधिकार अत्यन्त कम भएको पनि प्रयोग गर्ने अवस्था नरहेको, यस्तो अन्तर्द्वन्द्वको जुन संवैधानिक रूपले जुन त्रुटिपूर्ण ढङ्गले संविधान निर्माण गरियो त्यसको दुष्परिणाम अहिले देखा परेको छ। सरकार अघि नै भन्नु एक्लै कुनै पनि पार्टीको एउटा या दुईटा पार्टीको बहुमत हुने सम्भावना नै देखिएन। भइहाल्यो भने पनि दलहरूको अस्थिरता र संस्थागत अभ्यासको अभावमा सरकारहरू बदल्ने चलिरहेको छ। अब यो सरकार बदल्ने कुरा अहिले मात्रै भएको हो कि पहिला पनि थियो? 2007 सालदेखि अहिलेसम्म यो कति वर्ष भयो होला? करिब करिब 7 देखि 80 सम्म आउँदाखेरि यो लामो अवधिमा कुन सरकार चाहिँ पुरा कार्यकाल भएको छ? चाहे 7 देखि 17 को सरकार पनि यस्तै थियो। 17 सालमा राजा महेन्द्रले सम्पूर्ण सत्ता र शक्ति आफ्नो हातमा लियो भने 1 महिना, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्ष सरकार बदलिरहन्थ्यो। बहुदलीय व्यवस्था आइसकेपछि 10 वर्षमा 14 पटक सरकार फेरिएको होइन। अब राणाको बेलामा पनि जङ्गबहादुर खलक र शमशेर खलकको बीचको टसल र जङ्गबहादुर सन्तानको सखाप भएको होइन। त्यहाँ पनि ए क्लास बी क्लासमा क्लासिफाइड भएर त्यो कलहकै उपज होइन, त्यो क्लासिफिकेसन हो। त्यसैले नेपालको इतिहासमा कहिले चाहिँ राजनीतिक स्थिरता थियो तर 200-250 वर्षदेखि यता मात्रै भन्छ, 200-250 वर्षदेखि यता कहिले राजनीतिक स्थिरता थियो र अहिले छैन भनेर बिगारे अब राजनीतिक स्थिरता नै रहेन भन्नुको अर्थ त पहिला त स्थिरता हुनु पर्यो नि, कहिले थियो त? कहिले पनि स्थिरता थिएन, अहिले पनि छैन। राजनीतिक स्थिरतातर्फ लैजानका लागि अहिलेको संविधानलाई संशोधन र परिमार्जन गर्नुपर्छ, जुन हामीले सुरुदेखि नै उठाएका हौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र समानुपातिक संसद या प्रतिनिधि सभा र राष्ट्रपतिले सरकार निर्माण गर्ने प्रणाली नभइकन राजनीतिक स्थिरता सम्भव छैन। र अत्यन्त महँगो चुनाव प्रणाली, नेपाल जस्तो अल्पविकसित मुलुकमा अत्यन्त महँगो निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचारलाई कसरी रोक्न सक्छ? एउटा पालिकामा चुनाव लड्दाखेरि करोडौं खर्च गर्नुपर्ने अवस्थाले त्यहाँ भ्रष्टाचार बढाउँछ कि घटाउँछ? अनि चलन चाहिँ यो ऐन कानुन व्यवस्था चाहिँ भ्रष्टाचार गर्ने खालको अपनाउने अनि भ्रष्टाचार भयो भन्ने त्यसैले अति महँगो चुनाव प्रणालीलाई परिवर्तन गर्नुपर्छ। शासकीय स्वरूप परिवर्तन नगरिकन स्थिरता भन्ने सम्भावना यो अहिले देखिँदैन, त्यो क्लियर हो। त्यस कारणले अब एकदम गणतन्त्र स्थापना भएको पनि यही संविधान लागू भने 8 वर्ष त भएन, अब 9-10 वर्ष लाग्छ। 10 वर्षभित्र त या भनौँ अहिलेसम्मको अभ्यासलाई हेर्ने हो भने संविधानको समीक्षा गर्ने बेला भयो। समीक्षा गरेर यसलाई संशोधन परिमार्जन गर्नुपर्ने बेला आइसक्यो। नगर्ने हो भने राजनीतिक स्थिरता सम्भव छैन। अत्यन्त महँगो निर्वाचन प्रणालीले भ्रष्टाचारलाई रोक्न सक्दैन, झन् बढाएर लैजान्छ। र भ्रष्टाचार बढ्यो भने सुशासन हुँदैन, सुशासन भएन भने विकास पनि सम्भव छैन। यो त सबै बनाएरै बनेको हो नि त।
त्यसैले संविधान निर्माणका बेला भएका त्रुटिको दुष्परिणाम अहिले भोग्नु परेको छ, यसलाई सच्याउन छ। अर्को अब छ, सरकार छ, झन्डा छ, गाडी छ, अरू बाँकी केही पनि छैन। अनि त्यस्तो पनि सरकारले काम गरेन भन्न पाउँछ। यो अवस्था रह्यो भने यो सङ्घीय गणतन्त्र नै धरापमा पर्दैन। कैयौँ मुलुक त बर्बाद भइसक्यो नि। सोभियत सङ्घ आज छ, तहस नहस भएर गयो। त्यो त झन् महाशक्ति अमेरिकाभन्दा झन्डै शक्तिशाली भइसक्यो। आज युगोस्लोभाकिया, चेकोस्लोभाकिया नक्सामै छैन। सुडान विभाजित भएर गयो। धेरै मुलुकमा आन्तरिक कलह, अफ्रिकाका मुलुकहरूमा, केही एसियाका मुलुकमा आन्तरिक कलह, अन्तर्द्वन्द्व पसेको छ। हाम्रै छिमेकी मुलुक श्रीलङ्काको दुर्दशा भएको छ, भएको होइन। यत्रो क्राइसिस भइरहेको बेलामा पनि नेपालमा सत्ताको त छिनाझप्टी भइरहने त्यो स्वाभाविक कुरा हो, तर राजनीतिक रूपले अझै पनि स्थिरता, एक आपसमा सहिष्णुता का साथ अगाडि बढिराखेको छ। आर्थिक रूपले कोरोनाको महामारी पछि धेरैवटा मुलुकहरू प्रभावित भए, ठुल्ठुला महाशक्तिहरू पनि नराम्रैसँग प्रभावित भएको अवस्था। अर्थतन्त्रमा अलिकति ह्रास आएको कभर गर्दै अगाडि बढ्दैछ। बर्बादै चाहिँ भइसक्यो भन्ने चाहिँ यथार्थ हो। जहाँसम्म स्वास्थ्यको क्षेत्र हुन्छ, विगत 10 वर्षको तुलना गर्ने हो भने नेपालमा जति स्वास्थ्य क्षेत्रमा प्रगति भयो अरू क्षेत्रमा त्यति प्रगति हुन सकेको छैन। आज कमी कमजोरीका धेरै छन्, तर सबै भइसक्यो भन्दैन। तर आज धेरै विशेष विशिष्ट सेवायुक्त अस्पतालहरू हामीसँग छन्। उपचार गर्नलाई अब नेपालमै पर्याप्त छ। एकाधटा कुनै कुनै रोगहरू बाहेक, अपवाद बाहेक सबै रोगको उपचार नेपालमै सम्भव छ। हार्टको नेपालमा वर्ल्ड स्ट्यान्डर्डको सर्भिस छ, किडनी ट्रान्सप्लान्ट छ, न्युरो सर्जरी छ। है, अहिले नेपालमा क्यान्सरको ट्रिटमेन्ट अगाडि बढिरहेको छ। भने क्षेत्र त अगाडि बढेर गएको छ। अब प्रत्येक पालिकामा अस्पताल बन्ने क्रम जारी छ र बनेकोलाई सञ्चालन हुँदैछ। अब विपन्न वर्ग, गरिब वर्गले अमेरिकामा उपचार पाउँछ इन्सुरेन्स छैन भने?
इन्सुरेन्स सरकारले गराउँछ नि, सरकारले गराउँछ नि त।
इन्सुरेन्स छैन भने पाउनु कतिको महँगो छ?
तर इन्सुरेन्स चाहिँ सरकारले
तर
स्टेटमा फरक छ र न्युयोर्कमा पाउँछ।
होइन, तर के छ त भन्दाखेरि नेपालमा पनि इन्सुरेन्सको माध्यमबाट विपन्न वर्ग र ज्येष्ठ नागरिकहरूलाई उपचार उपलब्ध गराउने योजना अगाडि बढ्दै नेपालमा नसर्ने रोगहरूलाई उपचार गर्नलाई राज्यले सहयोग गरिरहेको छ, आर्थिक सहयोग समेत गरिरहेको छ। भनेपछि ती योजनाहरू सुरु भएको छ। यद्यपि नेपाल आर्थिक रूपले विपन्न मुलुकै हो, भूपरिवेष्टित र विपन्न मुलुक हो। भूपरिवेष्टित मुलुकहरूलाई विकासको गतिमा अगाडि बढ्न धेरै गाह्रो पर्छ। समुद्रले घेरिएको मुलुक र समुद्रभन्दा टाढा रहेको मुलुकमा धेरै फरक हुन्छ। भूपरिवेष्टित मुलुक भएर पनि नेपालले आर्थिक रूपले बिस्तारै बिस्तारै अगाडि बढ्ने प्रयासमा छ। भने जुन किसिमको यो चटक पटक यो सोसियल मिडियामा हल्का कमेन्ट, गैरजिम्मेवार कमेन्ट आइराखेको हुन्छ, त्यसैलाई धारणा बनाएर यस्तै हो भन्यो भने त कहीँ केही पनि देखिभेटी आउँदैन। कमी कमजोरी कहाँ छैन र, अलिअलि त हुने नै। नेपाल अगाडि बढ्ने क्रममा छ। तर अब तुलना गर्दै हो भने चीनसँग तुलना गरेर हामी भारतसँग तुलना गर्ने हो भने त्यो अहिले बेला भएको छैन।
भारत धेरै क्षेत्रमा धेरै अगाडि बढेको, चीन त अब सुपर पावर भएर गइसक्यो। अमेरिका र मेक्सिको तुलना गरेर हुन्छ नि, भने त्यस्तै भारत चीन र भारतको बिचमा रहेको नेपालले चीन जतिकै अगाडि बढ्यो बढेन भन्ने अहिले तुलना गर्ने बेला छ। नेपाल दुई विकसित मुलुकहरूको बिचमा भू परिवेष्टित र अल्प विकसित अवस्थामा रहेको नेपाल। अब त्यसलाई कृषिमा आधुनिकीकरण गर्ने, जलस्रोतको विकास गर्ने, पर्यटनको विकास गर्ने, कृषिलाई आधुनिकीकरण गर्दै अगाडि उद्योग धन्दाको विकास गर्दै समृद्धितर्फ लैजानुपर्ने आवश्यकता छ। र विगतमा नेपालमा धेरै उद्योगहरू थिए, पञ्चायतकालसम्म उद्योगहरू चलिरहेकै थिए त थिएन। बाँसबारी जुत्ता कारखाना थियो, हेटौडा सिमेन्ट कारखाना थियो। बहुदल आउने बित्तिकै गलत नीति अपनाइयो। त्यो के गलत नीति हो भने उदारीकरण र निजीकरणको हावामा दौडियो र निजीकरण र उदारीकरणको हावामा दौड्दाखेरि त्यो बेला सारा उद्योग धन्दाहरू निजीकरण गरियो, सबै बन्द भयो, सबै ती बन्द भयो र मुनाफामा चलेका उद्योगहरू पनि बन्द भए र मुलुकलाई ठुलो नोक्सान भयो, धेरैले रोजगारी गुमाउनु पर्यो। त्यो बेलाका सरकारले लिएको नीति, गलत नीतिका दुष्परिणाम अहिले आएको छ अनि अहिलेको आएका टाउकोमा बोकाइ ठोकिएको हुन्छ। त्यसले त्यो के भन्दाखेरि विगतमा लिएका केही गलत नीतिहरू, उदारीकरण, अल्पविकसित मुलुकमा उदारीकरण र निजीकरणले विकास गर्दो रहेछ। त्यहाँ गर्छ केले त भन्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिपमै जानुपर्छ र राज्यले विदेश मित्र राष्ट्रले चलाइदिएको अत्यधिक मुनाफामा रहेका उद्योगलाई व्यक्तिलाई दिँदा त्यो उद्योग बन्द भयो, त्यसका ब्याङ्कमा राखेर पैसा लिए निजीले, पछि त्यहाँका फ्याक्ट्रीहरूमा त्यो फलाम किलोको भाउ बेचेर पनि नहुने, हिमाल सिमेन्ट कारखाना त्यही भने त्यो गलत नीतिको दुष्परिणाम। त्यसमा मेरो भनाइ के भन्दाखेरि सबै कुराहरूलाई रिभ्यू गरेर आवश्यकता के हो भने अब संविधान संशोधन गर्ने बेला, निर्वाचन प्रणालीमा सुधार गर्ने बेला, सङ्घमा प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र क्रियाशील बनाउने, कानुन, प्रशासन, जनशक्ति अथवा स्रोत प्रदेशलाई दिनुपर्छ र प्रदेश बन्ने र त्यो सँगसँगै सुशासनका लागि आवश्यक कदमहरू चाल्न आवश्यक छ। अनि नेपालले अलिक गति अगाडि बढेर जान्छ। त्यो बाटोमा लाग्नुपर्ने, सच्याउनु पर्ने त्यहाँनिर। अब गठबन्धन भयो। अब यो पहिले चाहिँ गठबन्धनमा एकअर्काले टिकेको छ नेपालमा, कमसेकम बहुदलीय व्यवस्था आइसकेपछि सधैँ गठबन्धनै भएको नि। काङ्ग्रेस एमाले मिलेर बनाए त्यो पनि चलेन, कम्युनिस्टहरू मिलेर बनाए त्यो पनि चलेन, एमाले माओवादी बनाए त्यो पनि चलेन। एउटा गठबन्धन बनाउने 6 महिना बस्यो, फेरि कसलाई के रहेछ, फेरि अर्कोलाई उचाल्यो, फेरि अर्कोले बनायो। यो त सधैँ चलेर आएकै हो, यो कुन चाहिँ नयाँ कुरा हो नेपाल। त्यो फल्ट कहाँ छ भन्दाखेरि जुन हामीले मिश्रित निर्वाचन प्रणाली लियौँ, मिश्रित निर्वाचन प्रणालीका कारण पनि कुनै पार्टीको बहुमत हुने सम्भावना कम रहँदैन र मिलेर काम गर्ने बानी छैन। हामी न्युयोर्क, हाम्रो पनि हेर्नु नि, न्युयोर्कमा कतिवटा नेपालीको संस्थाहरू छन्। यिनीहरू आउनुभएका जति सबैको पछाडि एक एकवटा संस्था छ। एउटा नेपालीको एउटै संस्था भए हुँदैन थियो,
सबैले मान्ने यहाँनिर पनि थियो, त्यो पनि गइसक्यो।
होइन? हुँदैन, एउटा नेपाली एउटा संस्था भइहाल्थ्यो। यहाँ त प्रत्येक व्यक्ति विषयको संस्था, फलानु अध्यक्ष फलानु अध्यक्ष, मैले सबैको आचरण गर्दा गर्दा सुनेको थिएँ कि सब सुने सबैको सबै अध्यक्ष हुनुहुन्छ।
मेरो त फर्स्ट टाइम हो।
अनि किन यस्तो भएको? हामी आफै त्यस्तो गर्ने अनि अरूले उपदेश दिएर त हुँदैन त। भनेको तात्पर्य के हो भने यो म व्यक्ति कसैलाई दोष दिँदैन, हाम्रो जुन कल्चर हो नि, पोलिटिकल कल्चर, सोसियल कल्चर, मिलेर जाने र एक आपसमा कोअर्डिनेसनका साथ एक दोस्रोलाई स्वीकार गरेर अगाडि बढ्ने संस्कृतिकै विकास भएको छैन। त्यसको जड त्यहाँनिर छ। त्यो विकासको
तपाईँ भन्नु
क्रम, विकास गरेर अगाडि बढ्दै जानु। राजनीतिमा त झन् छैन। त्यो विकास एकैचोटि एचिभ पनि गर्ने होइन, त्यो क्रमशः विकास गर्दै जाँदा चाहिँ के छ भने सँगै मिलेर जाने कोअर्डिनेसन कल्चरको, कोलिसन कल्चरको चाहिँ विकास हुन्छ, अगाडि बढ्छ। त्यो अभ्यास नै छ। दुर्भाग्य के छ भन्दाखेरि केन्द्रमा बदलिन्छ, तल पनि त्यसको असर पर्छ। अनि त्यो सरकार बनाउने र भत्काउने, बनाउने भत्काउनेमै समय बितेको छ। विगत 15-20 वर्ष त्यही त भएर आएको छ। अर्को के अरे परस्पर विश्वासको अभाव पनि छ। विश्वास त को अभावका कारणले पनि छ। र अहिले चाहिँ के भने गठबन्धन भत्कियो। त्यो गठबन्धन भत्किने कारण के हो? नेपाली कङ्ग्रेसको विश्वास ए माओवादीमाथि नहुनु रहनु, माओवादी काङ्ग्रेसबाट तर्सेका कारणले नै टुट्यो हो, या अरू पार्टीको कुनै दोष छैन। किन टुट्यो भनेर भन्दाखेरि अब नेपाली कङ्ग्रेसको महासमितिको बैठक भयो, एक्लै जाने कसैसँग नमिल्ने भनेर निर्णय भाषण गरी थालेपछि त मिलेका त तर्सिने भएन, भन्छ भने तर्सिने तर्सिँदैन
फेरि उप प्रधानमन्त्री नै हुनुहुन्छ उहाँ, होइन?
होइन, तर्सिने हामी त खास त्यो रोलमा छैनौँ, तर तर्सिने भयो नि त माओवादी। उता चुनाव लडे प्रदेशमा मिलेर, अनि माओवादीले काङ्ग्रेसलाई भोट हाले जिताइदिए, काङ्ग्रेसका भोट चाहिँ एमाले हाले एमालेलाई जिताइदिए, पछि त्यो गठबन्धन कसरी टिक्ने हो? विश्वासको त सङ्कट भयो नि। विश्वासको सङ्कट आउँदाखेरि के हो, गठबन्धन उठाएन, फेरि अर्को गठबन्धन भयो, फेरि भोलि गएर विश्वास बनाउँदै जाँदा फेरि अर्को गठबन्धन बन्न सक्छ। यो त चलिरहन्छ। जब एउटै पार्टीको बहुमत हुँदाखेरि भनौँ न, एकपटक केपी ओलीको नेतृत्वमा 2/3 3/4 बहुमतको सरकार थियो, हाम्रो पार्टीमै सरकारमा थियो। माओवादी एमाले हाम्रो पार्टी गर्दाखेरि 2/3 भन्दा पनि धेरै ठुलो सङ्ख्याको प्राइम मिनिस्टर, 1-1.5 वर्ष नजाँदै फुटपाथमा आइपुग्नु पर्यो। कहाँ गयो त्यो? एकपटक नेपाली काङ्ग्रेसको एक्लो बहुमतको सरकार थियो, आफ्नै पार्टीका सरकारलाई ढालेर चुनाव गराएर आफू चाहिँ विपक्ष पुग्न पुग्यो होइन। यो सबै कुरा के हो भन्दाखेरि हामी कहाँ लोकतन्त्र नयाँ भएको, त्यसको अभ्यास, त्यो अभ्यासमा हामी परिपक्व नभइसकेको अवस्था हो कि, या मिलेर जाने या सहिष्णुता नभएको अवस्था हो। त्यहाँ त के छ भन्दाखेरि बाहिरीभन्दा पार्टीभित्रको आन्तरिक कलहले पनि चाहिँ सरकारहरू गएका छन्, राजनीतिक अस्थिरता भएको। एउटै पार्टी भनौँ न, अहिले कोशीमा नेपाली काङ्ग्रेसको एउटा घट के भन्ने एउटा ग्रुप एमालेसँग मिलेर अर्को काङ्ग्रेसको सरकार बनाइदियो नि। अब आज त्यही घाँडो हो काङ्ग्रेसलाई। केपी ओलीसँग मिलेर एमालेसँग मिलेर काङ्ग्रेसको एउटा तब्काले काङ्ग्रेसकै मुख्यमन्त्री हुने लागेको मुख्यमन्त्रीलाई हटाएको विरुद्धमा जिताएको नि। आज अब त्यही एमालेलाई घाँडो हो भन्दाखेरि यस्तो किसिमका अभ्यासहरूबाट उत्पन्न भएका जटिलतालाई झेल्नुपर्ने हुन्छ। यो रियालिटी हो। यसलाई अभ्यासद्वारा नै र संस्कार, राजनीतिक संस्कारको विकासद्वारा नै हल गर्न सकिन्छ।
र संविधानलाई परिमार्जन गरेर बाटो यस्ता जमा चाहिँ के छ भने विकासहरू दिने यस्ता परिस्थितिहरूको समाधान खोज्नु आवश्यकता त्यहाँ। त्यसले एउटा कोर्स लिन्छ। हामीले हात्तिएर तुरुन्तका तुरुन्तै सबै थोक भइहाल्नेवाला छैन। यसले दोस्रो के छ भन्दाखेरि नेपालको राजनीतिमा भू राजनीतिको ठुलो प्रभाव छ। भू राजनीतिको प्रभाव र छिमेकीहरूको प्रभाव नेपालको राजनीतिमा निकै ठुलो छ। र यी सबै परिस्थितिका बावजुद पनि नेपाल आफ्नो कोर्समा अप डाउन हुँदै अगाडि बढ्दै गएको छ। बर्बादै भइसक्यो, सबै थोक खत्तमै भइसक्यो भन्न चाहिँ के भने अवस्था छैन। अप्ठ्याराहरू छन्, अप्ठ्याराहरूलाई पार गर्दै अगाडि बढ्नुपर्छ। र यहाँहरू एकदम दुनियाँका सबभन्दा विकसित र शक्तिशाली मुलुकमा धेरै साथीहरू लामै बस्नु भएको छ। यो मुलुक पनि एकैचोटि त बने होइन, निकै लामो अप एन्ड डाउन छ। तथापि पनि यहाँको प्रगति हामीले नलेज गेन गर्ने हो र त्यो नलेज र प्राप्त गरेको स्रोत साधन शक्तिलाई आफ्नो मुलुकको निर्माणका लागि कति सक्छौँ त्यो योगदान पुर्याउँ र त्यसमा हामी सङ्गठित भएर प्रयास गरौँ। त्यो एउटा ठुलो महत्त्वपूर्ण कुरा हो। यहाँहरूले उठाउनु पहिचानको कुरा, हाम्रो मुलुक एउटै भाषा एउटै वेशभूषा यी त छैन, सबै नेपालको मान्छे, यी सबैको अनुहार एकै खालको छ, भाषा एउटै छ छैन। यो विविधता हो नि, यो विविधता सुन्दरता हो, यसलाई रिकग्नाइज गरौँ र यी विविधताको रिप्रेजेन्टेसन राज्यको हरेक ठाउँमा देखिनुपर्छ। सबैले राज्य पनि मेरो हो, मुलुक पनि मेरो हो, बनाउने कर्तव्य पनि मेरै हो भन्ने बुझ्नुपर्छ। त्यो फिलिङ, युनिटीको सेन्स अफ फिलिङ चाहिँ के भन्दाखेरि डेभलप गर्न अहिले बाँकी नै छ। बिस्तारै बिस्तारै त्यो हुँदै गएको छ र त्यसका स्ट्रगलहरू पनि देखिँदैछ। मधेस आन्दोलन भयो, मधेस त 8वटा जिल्ला मात्रै त होइन, तर जे होस् मधेस प्रदेश बन्यो, एउटा पहिचानमाथि आधारित प्रदेशको जन्म। अब कोशी प्रदेशलाई त्यहाँका जनताले अस्वीकार गरे र विद्रोहमा उत्रिए र विद्रोह भोलि गएर त्यहाँ पहिचान खोज्ने जनताहरू, पहिचानवादीहरू प्रदेशको नामाकरण पहिचानका आधारमा हुनुपर्छ भनेर जुन आवाज उठेको छ त्यो अगाडि बढेर जान्छ। त्यो फेरि अन्य प्रदेशमा पनि जान्छ। कसैले धेरै आत्तिएर रोकिनेवाला छैन, किन त्यो पहिचानको चेतनाले ब्याक जाँदैन, अगाडि जान्छ। र अहिलेको दुनियाँकै क्राइसिस हेर्ने हो भने संसारभरि नै आइडेन्टिटी क्राइसिस र आइडेन्टिटीको लडाइँको युग हो। इङ्ल्यान्ड जस्तो सूर्य कहिले नअस्ताउने मुलुकमा स्कटल्यान्ड त झन्डै जन्मसङ्ग्रहबाट गएको नि, अब जन्मसङ्ग्रह गयो भने त के हुन्छ के हुन्छ? आइरिसहरूले आफ्नो आइडेन्टिटी खोजेको छैन। भारतमा आइडेन्टिटीको स्ट्रगल छैन, जबकि धेरैवटा स्टेटहरू आइडेन्टिटी बेस्ड बनेका छन्। सोभियत सङ्घ, एथनिक सोभियत सङ्घको पतनका अन्य कारणहरूमध्ये ठुलो कारण एउटा एथनिक कन्फ्लिक्ट पनि हो नि। रुसी महान, अजरबैजानी, कजाक, उक्रेनी केही पनि होइन भनेर न गएको हो।
त्यो क्लासमा गएको, कोल्याप्स भएर गएको। यहाँ रुवान्डामा हुटु र टुट्सीको लडाइँ के हो? इथनिक क्लासमा हो। सुडानको डिभिजन के हो अहिले? अरबिक र अफ्रिकन बीचको क्लास न हो। यो संसारभरि चाहिँ के छ भन्दाखेरि आइडेन्टिटीको कुरा, कल्चरल नेसनलिजमको कुरा उठिराखेको छ। कार्ल मार्क्सले चाहिँ के भने दुनियाँ क्लास स्ट्रगलबाट अगाडि बढ्छ भने, ह्यामिल्टनले अरूले के भने क्लासेस अफ सिभिलाइजेसन भन्थ्यो। ह्यामिल्टनले सिभिलाइजेसनको कल्चरल स्ट्रगल या सिभिलाइजेसनको स्ट्रगलबाट अगाडि बढिरहेको छ भनेर भन्थ्यो, पनि फरक छ। अब बर्मामा त्यही उठिरहेको छ, श्रीलङ्काको हामीले हालत देखिरहेकै छौँ। त के हो त भन्दाखेरि जहाँ डिफ्रेन्ट कल्चरल ग्रुप्सहरू छ, डिफ्रेन्ट नेसनालिटिजहरू छ, डिफ्रेन्ट एथनिक ग्रुपहरू छ, ती सबैसँग इक्वल ट्रिटमेन्ट भयो भने त्यो स्ट्रङली बढेर जान्छ। स्टेटले इक्वल ट्रिटमेन्ट गरेन, इक्वल अपर्च्युनिटी, इक्वल राइट्स र रिकग्निसन दिन सकेन भने स्टेट र एथनिक ग्रुपहरूको बिचको भिडन्तले कतिपय मुलुक बर्बाद भएको छ, कतिपय मुलुकहरू समाधानको बाटोमा अगाडि बढेको छ। भने नेपालले पनि चाहिँ के हो भने सैकडौँ वर्षदेखि थातिराखेको यो च्याप्टरलाई यतिकै बोकेर धेरै लामो जान सक्दैन, यसको समाधान खोज्नुपर्छ। समाधान के हो त भने सबैलाई समानताको आधारमा, अवसरमा समानता, स्रोत साधन पहुँचको समानता, अधिकारको समानता र उनीहरूको वेशभूषा संस्कृतिको मान्यता दिँदै सँगै लिएर जाने हो भने विविधतामा एकता र एकतामा विविधता बन्ने भयो र मुलुक अगाडि बढ्छ। यसको विकल्प अन्य खोजियो भने क्ल्यास हुन्छ। अहिले नहोला, 10 वर्षपछि होला, तर हुन्छ। त्यसलाई हुनेभन्दा पहिला नै त्यसलाई हल गरेर अगाडि जानु बुद्धिमानी हुन्छ। यो कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा सबै राजनीतिक दलहरूले अलिकति मात्रै बुझिदियो भने सहजै रूपमा अगाडि हल भएर जान्छ र गर्नै पर्छ। र अब यहाँहरूले यो कार्यक्रम आयोजन गर्दा विभिन्न प्रश्नहरू उठाउनुभयो, जिज्ञासा राख्नुभयो, आफ्ना सुझाव या आफ्ना विचारहरू राख्नुभयो। यी सबै कुराहरू अत्यन्त सान्दर्भिक र रहेका छन् र छलफल अन्तर्क्रियाको माध्यमबाटै निष्कर्ष निकाल्दै अगाडि बढ्नु छ र बढ्नु पर्दछ। त्यसको लागि म पनि अहिले हाम्रो आयोजक हाम्रो नेपाली समाज अमेरिका साथीहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।